साइराम छोरछोरी, ल हात जोडेर बाबालाई प्रे गरौँ पहिले है। Loving pranam at thy divine lotus feet of our dearest Bhagwan, Sri Sanjay Sai Baba. Bhagwan Baba, thank you for the beautiful day. Thank you for the air we breathe. Thank you for the beautiful family and friends. Bhagwan Baba, thank you for the food we eat. Please bless the farmers, Bhagwan Baba. Bhagwan Baba, we offer today's class at thy divine lotus feet. Please guide us and guard us to realize eternal education. Om. Om. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Shanti Shanti Shanti. Sarva Vighna Vinashaya Sarva Kalyana Hetave Parvati Priya Putraya Ganeshaya Namo Namaha. Guru Brahma Guru Vishnu Guru Deva Maheshwara Guru Sakshat Parabrahma Tasmai Shri Guruve Namaha.
Thank Bhagwan Baba for everything he's done for us so far, for the beautiful food we have on our plate, for beautiful family and friends we have around us, for the beautiful environment, for protecting us. Pay your gratitude towards Bhagwan Baba. Whenever you are ready, rub your hands together and open and cup your eyes and then open your eyes. Sairam छोरछोरी, मैले तिमीहरूलाई नि अस्ति नै सुरु गर्ने बेलामा नि तिमीहरूलाई ओम हामीले भन्छौँ नि, त्यो ओम होइन भनेर भनेको छु नि, सिकाएको छु नि। त्यो चाहिँ AUM, Om, त्यसमा ए यु अनि एम को टुगेदरनेस हो त्यो। म त्यो अर्को क्लासमा गर्छु है। मैले सिकाएको छु कि छैन तिमीहरूलाई त्यो कुरा? छैन?
सिकाइसकेको छ म्याम।
जेसुहरूलाई सिकाएको छु होला, यिनीहरू पहिले थिएनन् नि त, त्यो हामीले पहिले स्टार्ट गर्ने बेलामा सिकाएको छु होला। नोबल हाउसलाई मैले सिकाएको छुइनँ होला सायद, किनभने उनीहरू पछि हामीसँग जोइन भयो नि। म अर्को क्लासमा त्यो फेरि एकचोटि रिपिट गर्छु है। मलाई हिजो लाइक हिजो कि अस्ति एउटा अकस्मात पोस्ट आयो कि, अनि त्यो आउँदाखेरि कस्तो भयो भने मैले यिनीहरूलाई सिकाएको कि छु कि छैन होला, किनभने मलाई त्यसमा क्वेसन थियो कि एउटा कि चाहिँ when you do meditation do you this this भनेर जस्तो क्वेसन थियो कि एउटा होइन। त्यसको क्वेसनले चाहिँ मलाई पनि ट्रिगर गर्यो कि ए मैले त त्यो मेन कुरा, त्यो त मोस्ट इम्पोर्टेन्ट कुरा हो, मैले मेरो बच्चाहरूलाई सिकाएको छै छैन भनेर आएको थियो। म त्यो क्लेरिफिकेसन चाहिँ नेक्स्ट क्लासमा गर्छु है, नेक्स्ट क्लासमा चाहिँ त्यो गरौँ है। अनि तिमीहरूलाई नोबल हाउसलाई मैले गुरुको अर्थ सिकाएको छु कि छैन? नोबल हाउस, तिमीहरूको अडियो अफ छ बाबा। मैले गुरु भनेको के हो भनेर सिकाएको छु? बिर्स्यो? म फेरि रिपिट गर्छु है। त्यो गुरुको वर्ड हुन्छ नि, त्यसको मिनिङ के हो त भन्दाखेरि त्यसलाई चाहिँ दुई भागमा डिभाइड गर्न सकिन्छ है। गु भनेको डार्कनेस, अन्धकार है, रु भनेको लाइट। अनि हामीलाई अन्धकारबाट उज्यालोतिर जसले लग्छ त्यो मान्छेलाई गुरु भनिन्छ। के हो त? गु भनेको के हो? डार्कनेस। रु भनेको लाइट है। गुरु हामीलाई अँध्यारोबाट उज्यालोतिर लग्ने, अन्धकारबाट उज्यालोतिर लग्ने मान्छे, हामीलाई जो एउटा सक्षम मान्छेले लग्छ हामीले उसलाई गुरु भनेर भन्छौँ।
बुझ्यौ? अनि त्यो भनेको के हो त? कालो कोठाबाट उज्यालो घाममा लग्ने हो? होइन नि है। त्यो भनेको के भने तिमीहरूलाई जो व्यक्तिले तिमीहरूलाई खुसी दिन सक्छ, तिमीहरूलाई संसारको सबैभन्दा खुस दिन सक्छ त्यो मान्छेले, जो मान्छेले चाहिँ तिमीलाई चाहिँ मलाई चाहिँ आज म यस्तो लो थिएँ, मलाई उसले चाहिँ आएर चाहिँ मेरो सास हालिदियो भन्छौँ नि हामी कहिले कहिले है। आज म यस्तो लो छु, मलाई आज आएर चाहिँ यो मान्छेले गर्दाखेरि चाहिँ म कस्तो ह्याप्पी छु, त्यो भन्ने एउटा फिलिङ आउँछ नि, होइन? अनि अर्को चाहिँ कस्तो भने नि, जो मान्छेले तिमीहरूलाई गाइड गरिराखेको छ, जो मान्छेले तिमीहरूलाई गाइड गरिराखेको छ, होइन, त्यो मान्छेको लागि चाहिँ तिमीहरू यति आभारी छौ, तिमीहरू यति कृतज्ञ छौ त्यो मान्छेप्रति कि तिमीहरूलाई चाहिँ त्यो मान्छेलाई चाहिँ तिमी यो ब्रिजबाट हामफाल भनेर भन्यो भने पनि तिमीहरूको एउटा चाहिँ मैले यसको लागि चाहिँ यति त गर्न सक्छु, मलाई यसले त प्रोटेक्ट गर्छ भन्ने आउँछ। The person you respect immensely without any doubt. तिमीहरूको मनमा कुनै पनि शङ्कै हुँदैन, मलाई त्यो मान्छेमा यति विश्वास छ, उसको शब्द शब्दमा मलाई विश्वास छ, म उसले भनेको कुरामा उसको रङ कुरालाई पनि मैले राइट भन्छु भनेर तिमीहरूको मनमा जुन विश्वास छ त्यो मान्छेलाई तिमीहरूले गुरु थाप्छौ, हो कि होइन? हो मामु, हो आमा, सधैँ त हो भन्छौ तिमीहरूले मलाई। मैले जे सोधे पनि तिमीहरूले के भन्छौ? हो भन्छौ, हो कि होइन? कहिले त होइन भन। जेसु?
मामु हजुर त हाम्रो लागि भगवान हो, हाम्रो गुरु हो, अनि हामीले भन्नुपर्छ।
मैले रङ भने म भगवान कसरी हुन सक्छु? ममा रिस छ, ममा राग छ, ममा मोह छ, म तिमीहरूमा लुप्त छु, हो कि होइन होला सिजु?
मामु हजुरले हामीलाई शिक्षा दिइसिन्छ, हामीलाई अन्धकारबाट उज्यालोमा लग्सिन्छ, अनि हजुर हाम्रो गुरु हो, त्यसैले हजुर हाम्रो भगवान।
That's a very sweet thing to say. तर भगवान भनेको यस्तो हुनुपर्छ कि जसमा रिस छैन, राग छैन, मोह छैन, त्याग छ। म त्यो लेभलमा छुइनँ। तिमीहरूले मलाई त्यो देख्नु एउटा तिमीहरूको मेरो प्रतिको विश्वास हो, बुझ्यो? तर त्यो मान्छेलाई हामीले भगवान, गुरु देख्न सक्छौ तिमीहरूले मलाई। एज अ विजडम मैले तिमीहरूलाई चाहिँ पढाउँछु, मैले तिमीहरूलाई चाहिँ कहिले पनि रङ गर्दिनँ, संस्था आमाले चाहिँ हामीलाई रङ कहिले पनि सिकाउँदिनँ, हामीलाई रङ वेमा जान दिन्न। त्यो एउटा विश्वास लिनु एउटा गुरुप्रतिको गुरु दक्षिणा हो, तिमीहरूको एउटा विश्वास हो, तर भगवानको लेभलमा होइन, टिचरको लेभलमा हो कि होइन? हो मामु, नबोलाओस्। मलाई थाहा थियो त्यो हुन्छ भनेर, मैले तिमीहरूको जवाफ तिमीहरूलाई पहिले दिइसकेको छु। हो आमा, किन हो? के बुझेर हो भन्यो तिमीहरूले? ल भन, नबोलाओस्। तिमीहरूको आज बोली अलि राम्रोसित सुनेको छैन बेबी।
मेरो ऊ पनि हुनसक्छ, मेरो ब्यान्ड पनि हुनसक्छ आज, किनभने यहाँ अघिदेखि अन अफ अन अफ भइरहेछ। मेरो ब्यान्ड पनि हुनसक्छ। किन हो ल भन त? मैले सुन्दै सुनिनँ बेबी तिमीहरूको।
हजुरले फेरि कुरा रिपिट गर्नुहुन्छ कि भनेको? बुझ्नु त बुझ्यो, तर मैले कुन कुरालाई हो भनौँ कि नभनौँ जस्तो भयो।
जस्तो सिजुले जेसीले भने नि अघि होइन, हजुरले भनेको हरेक कुरा राइट हुन्छ भनेर होइन। मैले तिमीलाई कुनै दिन रङ कुरा सिकाएँ भने के गर्छौ तिमीहरू? त्यसमा पनि राइट भन्छौ? त्यही भनेको के। तर मैले तिमीहरूलाई यति विश्वास हुनुपर्छ कि मैले के भन्न खोजेँ भने नि, म एज अ टिचर तिमीहरूलाई पढाउँदैछु भने तिमीहरूमा पनि म प्रति यति विश्वास हुनुपर्छ कि सञ्चिता आमाले चाहिँ हामीलाई रङ काम गर्न दिन्न, हो कि होइन? हो, त्यो भन्न खोजेँ के मैले। मैले नै तिमीहरूलाई रङ काम कुरा गरेँ, मैले नै तिमीहरूलाई फटा बोलेँ भने त मेरो तिमीहरूलाई म तिमीहरूको गुरु भएको के मतलब भएर भयो त? भएन, होइन? त्यसकारण चाहिँ मलाई बाबाले विश्वास गरेर पठाइबक्साएको छ तिमीहरूलाई पढाउनको लागि।
कहिलेकाहीँ टिचरहरूले हाम्रो टेस्ट लिनुलाई पनि उल्टो पुल्टो कुरा सोधिरहन्छ नि त।
एक्ज्याक्टली।
बच्चाको माइन्ड टेस्ट गर्नलाई।
एक्ज्याक्टली।
कति धेरै पोइन्ट छ, यसले हामीलाई यस्तो कुरा भन्दाखेरि कुन तरिकाले हामीलाई त्यो पोजिटिभमा दिन सक्छ भनेर they test us.
हो।
अब हामीले त्यसलाई बुझेर पनि अब हाम्रो दिमागमा हो नि त। अब हामी त सबैजना अहिले नराम्रो कुराहरू मोह अनि क्रोधबाट मुक्ति हुने ऊहरू सिक्दैछौँ नि त। बाहिरदेखि देखाउनको लागि होइन कि त्यस्तो आफ्नै मन शान्त बनाउनलाई, अरूसँग लड्ने कि आफैदेखि लड्नलाई सिकिरहेको छौँ नि त हामीले त यो क्लास। अनि टिचरहरूले पनि त्यही अनुसारले सिकाउनुहुन्छ होला। अनि कहिलेकाहीँ आफ्नो स्टुडेन्टहरूलाई यिनीहरूको दिमागमा कति धेरै पोजिटिभ कुरा छ, यिनीहरू देखाउनलाई हो कि उनीहरूले भित्रैदेखि आफ्नो केही जागिराखेको छ भनेर टेस्ट गर्नलाई पनि हुन्छ।
त्यही भनेको टिचर अनि त्यो गुरु र विद्यार्थीको विश्वास एक अर्कामा भनेको त्यही हो, बुझ्यो? किनभने तिमीहरूलाई मलाई आज चाहिँ बाबाले नपढा भनेर नभनेको भए नि, म सक्षम छैन भन्ने सायद बाबाले मलाई भन्दै भन्छिन्न थियो होला पढा भनेर। बाबाले यसले सक्छ, यसले राम्रो गाइडेन्स दिन्छ बच्चाहरूलाई, यसले नराम्रो कुरा सिकाउन्न भनेर न मलाई छानिस्यो होला त, होइन? त्यो विश्वास हुनुपर्छ। त्यो विश्वास भनेको के हो भने ममा मेरो बाबाप्रतिको विश्वास, तिमीहरूमा म प्रतिको विश्वास, यो इन्टरलिङ्क्ड हुन्छ, यो इन्टरलिङ्क्ड हुन्छ, होइन? र गुरु भनेको कस्तो कुरा हो भने नि, तिमीहरू एक दिन अब यस्तो लाइफमा यस्तो टर्निङ पोइन्टमा आउन सक्छौ कि तिमीहरूले चाहिँ के सोच्छौ भने लाइक अब मेरो के पनि छैन, यो लाइफ मेरो यति रहेछ, मसँग अब के पनि छैन, मसँग म हार खाएँ लाइफसँग भनेर आएको बेलामा तिमीहरूले यति के विश्वास गर्नुपर्छ एउटा गुरुको वचनमा भने त्यो तिमीहरूको हार होइन, तिमीहरूको जस्तो ब्युटिफुल सोललाई चिन्न नसक्ने अर्को मान्छेको हार हो। मैले अघि इशिकालाई भनेको थिएँ नि, सञ्चिता आमा रिसाइसक्यो कि भन्ठाने हिजो भनेर भने, तर म रिसाएकै थिइनँ। अब कहिले कहिले मान्छेलाई यत्तिकै पनि बस्न मन लाग्दैन, सिक्न मन लाग्दैन। अब आज लक्ष्मणहरू अरूको पनि बस्न मिलेन, किनभने उनीहरूको काम थियो, होइन? उनीहरू काम गरिरहेछ भान्सामा, त्यो त मैले पनि त बुझ्छु नि। त्यसकारण चाहिँ तिमीहरूले आफ्नो मनमा के विश्वास लिएर अगाडि बढ्नुपर्छ भने मैले नराम्रो काम गरेको छैन भने अर्को मान्छे यदि मसँग रिसाउँछ भने त्यसलाई मेरो सरोकार के पनि छैन। I have nothing to do with it. So don't even think about it. सोच्दै नसोच। तिमी जब राम्रो काम गरिरहेको छ त अरू यत्तिकै रिसाउँछ भने तिमीले उसलाई सुधार्न सक्छ? त्यो रिसा मान्छे त जहिले पनि रिसा हुन्छ। त्यो सानसानोमा कुरामा रिसाउने मान्छे त के हुन्छ? सधैँ रिसाइराखेका हुन्छ, जोसँग पनि रिसाइराखेका हुन्छ। त्यो उसको रिसलाई तिमीले कन्ट्रोल गर्न सक्छ? तिम्रो हातमा छ? छैन। तिम्रो हातमा के छ? आफ्नो रिस कन्ट्रोल गर्ने। बुझ्यौ? जहिले पनि यति विश्वास राख कि ट्रीले के गर्छ? ट्रीले एक सिजनमा आफ्नो सबै पातहरू खोइदिन्छ, होइन? लाइक हराइदिन्छ, झरिदिन्छ, झरिदिन्छ, होइन? रुखको सबै पात झरिदिन्छ, होइन? ट्री बेयर हुन्छ, तर ट्रीले बेन्ड डाउन गर्छ त? ओहो, मेरो सबै पात गयो भनेर ट्री रोएर बस्छ? बस्दैन। ट्रीले के गर्छ? अर्को सिजनको लागि शिर ठाडो पारेर वेट गर्छ, मेरो पात फेरि वापस आउँछ। गर्व साथ बस्छ ट्री त्यो सिजनको लागि कुरेर, जुन बेला चाहिँ उसलाई नयाँ के भन्छ, पालुवा, पालुवा, पालुवा है, पालुवा फेरि पलाउँछ मेरो ट्री, लाइक मेरो लिभ्सहरू भनेर उसले चाहिँ कुरेर बस्छ। त्यस्तै ट्री जस्तै तिमीहरू हुन सिक। मेरो पनि त दिन आउँछ नि, मेरो पनि त खुसीको दिन आउँछ नि। साइन लाइक अ स्टार, के स्टार जस्तो एकदम साइनी भएर बस। तिमीहरूलाई कसैले पनि दबाउन सक्दैन। तिमीहरूको मनमा यदि पाप छैन भने तिम्रो त्यो नेगेटिभ सोच आउनै नदेऊ तिमीहरूलाई, बुझ्यौ? नेगेटिभ थट चाहिँ सञ्चिता आमा रिसायो भनेर, तिमीहरूलाई सञ्चिता आमा रिसायो भनेर, यो बुढो मान्छे रिसाएर बस्यो भनेर तिमीहरूलाई के बेनिफिट हुन्छ? सञ्चिता आमालाई के बेनिफिट हुन्छ? के बेनिफिट हुन्छ? मेरो आफ्नो छोरछोरीलाई मैले चित्त दुखाएर म चाहिँ खुसी हुन्छु त? होइन? त्यही भएर लाइफमा सधैँ स्माइल गर, without any condition, without any thought, just keep on smiling. खुसी हो, जहिले पनि मुखमा हाँसेकै होस्, ताकि तिमीलाई अर्को मान्छेले देख्दा पनि आहा कस्तो स्विट मान्छे यो त, जहिले पनि हाँसिरहेको छ, जहिले पनि हाँसिरहेको छ, उसको मनमा त कुनै पनि पापै छैन, कति हाँसिरहेको, कति राम्रो मान्छे। अनि तिमीहरूले बोल्दामा आफ्नो वचन सत्य बोल, अनि विदाउट एनी इन्टेन्सन बोल। त्यसमा तिमीले बोलेकोमा एउटा इन्टेन्सन नहोस्, बुझेन? मैले यस्तो गरेँ भने त्यो मान्छेले मलाई यस्तो गरिदिन्छ कि भन्ने एक्सपेक्टेसन पनि नहोस्। त्यसमा आफूले उसबाट केही पाउँछु भन्ने इन्टेन्सनले पनि नबोल अरूसँग, किनभने त्यो स्वार्थपन हुन्छ। त्यसमा के झल्किन्छ? स्वार्थपन झल्किन्छ, बुझ्यौ? Without care, without care, without expectation move on गर अनि हेर तिमीहरूको life one of the most beautiful life जिउँछौ तिमीहरूले। अनि त्यो लाइफले it will make a big difference in other people's life as well. तिमीहरूको वरिपरिको मान्छेलाई पनि तिमीहरूको खुसी देखेर, तिमीहरूको स्माइल देखेर उनीहरू यत्तिकै खुसी हुन्छन् गदगदले। तिम्रो फ्यामिली खुसी हुन्छ, तिम्रो फ्रेन्ड खुसी हुन्छ।
तिम्रो पेट्सहरू पनि खुसी हुन्छ। पेट्सले पनि पिक गर्छ मान्छेले, तिम्रो उसको मालिक चाहिँ खुसी छ कि स्याड छ भन्ने चाहिँ पेटले पनि खुसी लाइक पिक गर्छ। बाहिर गएर कसैको मन छौ, ताकि त्यो मान्छेले तिमीहरूलाई देखेर चाहिँ वाउ, म पनि त्यस्तै बन्नुपर्छ, इन्सपायर्ड हुन्छ ऊ। तिमीहरूको सोल देखेर, तिमीहरूको ह्याबिट देखेर, तिमीहरूको एटिट्युड देखेर अर्कोलाई इन्जोय लाइक इन्सपायर गर न। मेक अ डिफरेन्स, वर्ल्डमा एउटा डिफरेन्स ल्याऊ न। गर्दाखेरि के हुन्छ? तिमीहरूलाई पनि गर्व हुन्छ, मैले तिमीहरूलाई गाइड गरेको मलाई पनि गर्व हुन्छ। तिमीहरू यस्तो कस्तो खुसी छौ, सधैँ कति ह्याप्पी छौ भनेर तिमीहरूलाई कसैले भन्यो भने, अँ हामी सोल ब्लसममा पढ्छौँ नि, सन्जिता आमाले हामीलाई पढाइसिन्छ नि, हामीलाई स्याड नहो भन्छिन्छ नि, हामी त्यही भएर सधैँ खुसी हुन्छौँ, हामी सधैँ हाँसिरहेछौँ भनेर भन्यो भने त्यहाँ मलाई कति ह्याप्पिनेस आउँछ। प्लस सोल ब्लसम के हो त भनेर सोध्यो भने भगवान बाबाको क्लास हो, भ्यालु एडुकेसनको क्लास हो, हामीले राम्रो राम्रो कुरा सिक्छौँ त्यहाँ। त्यो भन्यो भने बाबालाई पनि कति प्राइड हुन्छ, मलाई त हुन्छ हुन्छ, तर बाबाको गाइडेन्सले मैले यो क्लास गर्न पाएको, मलाई जस्तो गर्व त अरू सायद कसैलाई पनि हुँदैन होला, किनभने आज मलाई बाबाले यति बच्चा दिइसकेको छ, यस्तो राम्रो राम्रो कुरा गर्न पाएको छु म यिनीहरूसँग बसेर, मलाई यिनीहरूले माया गर्छ। बेला बेलामा आउट अफ ब्लू चाहिँ ए संस्था आमा आइज हामीलाई भजन सिका भनेर फोन गर्छ। मन नपर्ने भए गर्थ्यौ त तिमीहरूले? ल अब शिर मात्रै नहल्लाउ त, एउटा दुईटा शब्द त भन जेसु।
मामु, लाइक हामीले कसैलाई मन नपरायो भने हामीले उसँग आफ्नो फिलिङ्सहरू, आफ्नो कुराहरू सेयर गर्न सक्दैनौँ। हामीले हजुरलाई आफ्नो आमा मान्छौँ, हाम्रो मम्मी मान्छौँ, हामीले हजुरलाई यति धेरै माया गर्छौँ, हजुरलाई आफ्नो सबै कुरा भन्छौँ, हामीलाई नआएको कुरा हजुर हामीलाई सिकाइस्यो भन्छौँ र हजुरसँग हामी कहिलेकाहीँ फन पनि गर्छौँ र हजुरको ज्ञानको कुरा हामी सुन्छौँ र आफ्नो लाइफमा त्यसलाई लिन्छौँ, धारण गर्छौँ र अरू जो निडी पिपल हुन्छ उनीहरूलाई पनि हजुरले भनिसकेको कुराहरू हामीले आफ्नो थटमा राखेर हाम्रो एक्सनमा उनीहरूलाई हेल्प गर्छौँ।
हो, त्यही हो संस्कार भनेकै, त्यही हो। एकअर्कामा पोजिटिभिटीको कुरा गर्ने, एकअर्कामा पोजिटिभिटी ल्याउने। मैले अस्ति पनि भनेको थिएँ के अरे, लाइफ एन्ड टाइम दुईटा कुरा चाहिँ हाम्रो टिचर हो, बुझ्यौ? हाम्रो टिचर हो लाइफ र टाइम। किनभने लाइफले हामीलाई के सिकाउँछ त? Make good use of it, बुझ्यौ? अनि टाइमले के सिकाउँछ हामीलाई? भ्यालु अफ लाइफ, बुझ्यौ? किनभने टाइम कहिले पनि फर्केर आउँदैन, लाइफ पनि मुभ गरिराखेको हुन्छ, टाइम पनि मुभ गरिराखेको हुन्छ। सुई घडीको सुई कहिले रोक्छ त? टिकटक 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 24/7 चलि नै राख्छ। त्यो ब्याक पनि आउँदैन। ब्याक आउन थाल्यो भने त संसारै बन्द जान्छ। त्यही भएर टाइम जस्तो मुभ अन, अगाडि गर्न सिक, नदी जस्तो अगाडि बग, फर्केर आउनु हुँदैन। उर्लिएको नदीले के गर्छ? बाढी आयो भने के गर्छ? सबै ध्वस्त गरिदिन्छ, हो कि होइन? उर्लिएको बाढी होइन, स्मुथ नदी भएर बग्न सिक। अरूको लाइफमा डिफरेन्स ल्याऊ, बिग टार्गेट गर, गुड थिङ्सको लागि बिग टार्गेट, बिग ड्रिम्स देख।
म भोलि चाहिँ यति कमाएर म चाहिँ पोजिटिभ एउटा थट ल्याऊ, मैले चाहिँ निडीलाई हेल्प गर्छु, मैले चाहिँ संसारलाई डिफरेन्स ल्याउन ट्राई गर्छु। हामी एकजनाले डिफरेन्स ल्याउँछु भनेर हामीले सक्दैनौँ डेफिनेटली, तर हामीले के गर्न सक्छौँ? ट्राई गर्न सक्छौँ। अनि जेमा पनि लाफ गर। तिमीहरूले कहिले कहिले मिस्टेक गर्यौ भने नि त्यसमा पनि छ्या मैले कस्तो कुरा मिस्टेक गरेछु, हा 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 गरेर उडाइदियो, स्याड नहौ त्यसमा। हो कि होइन होला सिजु?
हो म्याम।
स्याड भयो भने के हुन्छ, हाँस्यो भने के हुन्छ?
म्याम, हामी स्याड भयो भने हाम्रो धेरै कुरा लस हुनसक्छ, किनकि हामीलाई देखेर हामीसँग बस्नेहरू पनि स्याड हुन्छन्, उनीहरूले पनि ऊ स्याड भएछ जस्तो लाग्छ। अघि हजुरले भन्छ थियो हाम्रो पेट्सहरूले पनि हामीलाई केयर गरेको हुन्छ, हाम्रो मालिक ह्याप्पी छ कि स्याड छ भनेर। अनि हामी ह्याप्पी भयो भने हाम्रो छेउछाउको इन्भाइरोमेन्ट, हाम्रो छेउछाउ बस्ने मान्छेहरूलाई पनि गुड इम्प्याक्ट पर्छ।
हो, किनभने नि राम्रो मान्छे, ज्ञानी मान्छे, गुणी मान्छे संसारमा एकदमै कम पाइन्छ भन्छ। त्यो एकदम कम पाउनेमा चाहिँ तिमीहरू एउटा हुन सिक, बुझ्यौ? त्यसले गर्दाखेरि के हुन्छ, तिमीहरूले अरू सबैको लाइफमा पनि डिफरेन्स ल्याउन सक्छ। हो कि होइन नोबल हाउस?
गुरुको बारेमा चाहिँ डिफरेन्स अहिले र पहिलेको गुरुमा चाहिँ प्राचीन र अहिले भन्न मिल्छ?
कस्तो बाबा?
टिचरहरूको बारेमा, जस्तो हामीले कस्तो टिचरलाई चुज गर्नुपर्छ भनेर।
तर नाम नलिएर भन।
नाम लिउँदैन। प्राचीन र अहिलेकोमा।
हुन्छ।
जुन हामीले पहिल्यैदेखि गर्दै आएको परम्परा गुरुहरू हुन्छ नि, जुन हामीले ब्रह्माहरू सुनेको होला, जुन पहिलाको टिचरहरू, उहाँहरूले सानो सबै कुरा सिकाउनुहुन्छ होइन कि एउटा पढाइको मात्रै होइन कि लाइफ जिउने कला सिकाउनुहुन्छ। अहिलेको टिचरहरूले कसरी सिकाउनुहुन्छ भने त्यस मार्क्स ल्याउने तरिकाले। हजुरहरूलाई भन्न खोजेको होइन कि अब टिचरहरू जे होस् गुरुकै पढ पढ त्यो बच्चाको उनै इन्टेन्सन नै बुझ्दैन कि उसको डिजायर नै टिचरलाई थाहा हुँदैन, उसको क्यापासिटी नै बुझ्न चाहँदैन कि यो बच्चा कतिको गर्न सक्छ, के गर्न सक्छ होला, यसलाई कुन तरिकाले हुन्छ, मायाले हुन्छ कि हानिले हुन्छ कि, यसलाई कुन तरिकाले मैले सही ठाउँमा ल्याउन सक्छु भनेर त्यस पद त्यस व्यक्तिलाई। पहिलाको टिचरहरू चाहिँ बच्चाको इन्टेन्सन उनीहरूले सानैदेखि उनीहरूलाई हार्डवर्क गर्न सिकाउँछ, उठेर कुचो लाउनदेखि लिएर त्यस लाइफमा डेली हुने कुराहरू सिकाउँछ। अहिलेको टिचरहरू त्यस्तो कुराहरू एक पनि सिकाउँदैन, जस्ट एउटा पढ्न मात्रै सिकाउँछ के। अनि हामीले पनि अलिक टिचर छान्दाखेरि अलि हाई क्वालिटीको भन्दाखेरि जस्ट पढाइको क्वालिटी भन्न खोजेको होइन कि सबै उसमा हुने गुणहरू भन्न खोजेको के, उसमा कस्तो लक्षण छ, बच्चाहरूलाई कुन तरिकाले सिकाउन चाहन्छ, जस्ट देखाउने पाराले सिकाउन चाहन्छ कि उसले भित्रैदेखि बच्चाहरूलाई सुधार्छु नै भनेर सिकाउन चाहन्छ, हामीले त्यस्तो पनि हेर्नुपर्छ। अनि हामीले त्यो टिचरसँग नराम्रो नराम्रो सङ्गत छ कि जस टिचरमा नराम्रो आवाज छ कि त्यस्तोहरू पनि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। टिचर अलिक कुसङ्गतमा लाग्ने खालको छ कि बच्चाहरूलाई उल्टै बिगार्ने टाइपको नराम्रो छ कि त्यस्तो पनि हेर्नुपर्छ हामीले टिचरलाई चुज गर्दाखेरि। अनि
एक्ज्याक्टली त्यो कुरा अहिले तिमीले भनेको, इशिकाले भनेको कुरा बाबाले पनि मर्जी हुन्छ। अब नेगेटिभ एन्ड पोजिटिभ सबै मान्छेलाई देखा हुन्छ। कोही मान्छेले सोसियल वर्क गर्न खोज्छ भने त्यो मान्छेले चाहिँ आफ्नो टलरेन्स बढाउनु पर्छ, किनभने सोसियल वर्क गर्ने मान्छे हाइलाइटमा आउने बित्तिकै अरू मान्छेले कुरा गर्न काट्न थाल्छ। हेर, जसले राम्रो काम गर्छ, जसले चाहिँ समाजमा आएर चाहिँ लडेर भिडेर काम गर्छ, मान्छेले उसैको त कुरा गर्छ। घरमा कामै नगरेर बस्ने मान्छेको कसले कुरा गर्छ? गर्नै पर्दैन नि, होइन? त्यही सिलसिलामा एकचोटि के भएको थियो भने मलाई एकजनाले क्वेसन गराएको थियो, होइन? बाबाले गीताको बारेमा बोल्छिन्न, रामायणको बारेमा बोल्छिन्न, महाभारतको बारेमा बोल्छिन्न, तिम्रो गुरुलाई चाहिँ त्यस्तो यस्तो बोल्यो भने त्यति राम्रो बोल्न आउँछ, होइन, बोल्न भन न भनेर कुरा आएको थियो, होइन? अनि अब मैले जवाफ दिन सकिनँ, म चुप्पो लाएर बसेँ त्यतिखेर, होइन? अनि पछि चाहिँ मैले बाबासँग यत्तिकै एक दिन बस्या बेलामा मैले यो कुरो उप्काएको थिएँ, बाबा के अरे मान्छेले चाहिँ भन्छ कि हजुरले गीताको बारेमा भन्छिन्न भनेदेखि कति राम्रो हुन्छ भनेर। अनि बाबाले मर्जी भयो, सञ्चिता तिमीलाई which one do you find better? Gita त तिमीले किताब पढ्न सक्छ, महाभारत त तिमीले किताब पढ्न सक्छ, रामायण त तिमीले त्यही किताब पढेर त्यसबाट नलेज लिन सक्छ, तर मैले के सिकाउँछु तिमीहरूलाई डेली लाइफको बिहेभियर्स, डेली लाइफको एक्सन्स। त्यसले के हुन्छ त, हामीलाई के गर्छ त्यसले? मोटिभेसन गर्छ, हाम्रो लाइफ कसरी लाने, हाम्रो एक्सन कस्तो हुनुपर्छ। एउटा बेसिक हामीले के भन्छौँ त्यसलाई भने लेबर म्यान ल्याङ्ग्वेज भन्छौँ के, एउटा सानोमा सानो पनि नपढेको मान्छेले पनि बुझ्न सक्ने हिसाबले बाबाले भनिन्छ, होइन? अब रामायण र महाभारत पढ्न थाल्छ्यो भने त्यो संस्कृतमा यति गाह्रो छ, कसैले पनि बुझ्दैन, हाई हाई गरेर बस्नुपर्छ।
एउटा कथा हो नि त, होइन त? रामायण भनेको त जस्ट हाम्रो रियल लाइफमा हुने एउटा घटना जस्तै त हो नि, होइन र? त्यो
एक्ज्याक्टली, एक्ज्याक्टली,
हाम्रो रियल लाइफमा हुने सानो सानो पार्टहरू बनाउँदै गएको होइन र?
एक्ज्याक्टली।
झगडा हुन्छ हाम्रोमा, घरभित्रै कुलङ्गत हुन्छ, कुसङ्गत पनि हुन्छ, त्यसमा राम्रो मान्छे पनि हुन्छ भनेर नै छुट्याउनलाई त्यो कथा बनाएको इपिक होइन त्यो एउटा त्यो रामायण त?
हो नि, त्यही हो, त्यही हो। तर त्यो बुझ्नु पर्यो नि त मान्छेले।
बुझ्दैन, त्यही मान्छेहरू छुवाछुत गर्छ, नचाहिने कुरा बढी फोकस गर्छ।
हो, एक्ज्याक्टली। किन त्यस्तो भएको छ भने अचेल मान्छेको चाहिँ अलिकति लाइफमा चाहिँ ड्रामा हुन्छ के। त्यही भएर मैले तिमीहरूलाई के भन्छु भने तिमीहरू कसैलाई केही गर्नु छ भने गर, तर तिमीहरूलाई इच्छा लागेर गर। अर्काले मलाई यस्तो गर्ला, अर्काले मलाई यस्तो भन्ला, मैले उसलाई दुई पैसा दिएँ भने चाहिँ ओहो तिमी कति ज्ञानी रहेछ, उसलाई दुई पैसा दियो भन्ला, त्यो एक्सपेक्टेसन राखेर नगर।
राम्रो काम गर्यो नराम्रो आउँछ भने केही हुँदैन, जस हामीले भित्रदेखि आफै गर्नु पर्यो।
एक्ज्याक्टली, आफ्नो मनबाट आउनु पर्यो।
नराम्रोमा चाहिँ लाग्नु भएन। सानैदेखि साथीहरू पनि हामीले राम्रो हेरेर गर्नु पर्यो। साथीहरू बिग्रेकै छ भने पनि उसलाई सुधार्न कोसिस गर्नु पर्यो।
एक्ज्याक्टली,
नगरे नि यो रङ हो, यस्तो यस्तो हुँदैन, लाइफ भनेको धेरै गाह्रो हुन्छ नि र भनिदिनु पर्यो। अब सुध्रिन त उसकै ठाउँमा हुन्छ, जस अलिकति गाइड गरिदिनु त हो नि।
एक्ज्याक्टली, त्यही हो। किनभने तिमीहरूले अर्काको लागि गर्यो भने तिमीहरूलाई हर्ट हुन्छ, किनभने त्यहाँ एक्सपेक्टेसन हुन्छ, अर्कालाई मैले यस्तो गर्नुपर्छ भनेर। मलाई यसलाई हेर, मलाई यसलाई कस्तो हेल्प गर्न मन लागेको छ भन्यो भने तिमीहरूले गएर हेल्प गर्छौ, त्यसमा सेटिस्फ्याक्सन हुन्छ। तर चाहिँ अर्काले गरिदिएको कुरामा चाहिँ के हुन्छ भने तिमीहरूलाई एक्सपेक्टेसन हुन्छ, मैले उसलाई यति गरिदिएँ, उसले मलाई यति पनि गर्दैन, हो कि होइन होला? हो। त्यही भएर तिमीहरू पछि कमाउन थालेपछि पनि कमाऊ, तमाम कमाऊ, तर आफ्नो लागि कमाऊ, अर्कालाई गरिदिन्छु भनेर नकमाऊ। तर तिमीहरूलाई गर्न मन छ भने, तिमीहरूलाई आफूलाई गर्न मन छ भने गर, त्यो मान्छेको लागि मिलियन्स खर्च गर, तर त्यसको साइड साइडमा आफ्नो लागि पनि अलिकति सेभिङ गर। मेरो विकनेस त्यही हो, मैले सेभिङ गर्न अहिले अब बुढेसकालमा आएर त बुझ्दैछु पैसाको भ्याल्यु है। मलाई पहिले चाहिँ कस्तो हुन्थ्यो भने पैसा किन चाहियो भन्ने हुन्थ्यो, तर त्यो होइन रहेछ। पैसा हामीलाई चाहिन्छ। त्यही भएर तिमीहरूले कमाएकोमा 25% छुट्याउनु। तिमीहरूले 1 रुपियाँ कमायो भने 25 पैसा तिमीहरूले एउटा खुत्रुकेमा हाल्नु, सर्भिस गर्न मन छ भने, होइन? अनि त्यो अरू पैसा चाहिँ आफ्नो लागि सेभ गर्नु, आफ्नो खानाको लागि, आफ्नो घर भाडा छ भने त्यसको लागि, आफ्नो घर बनाउनु छ भने त्यसको लागि, फ्युचरको लागि, अनि आफ्नो बुढेसकालमा मलाई पैसा चाहिन्छ भनेर सेभ गर्नु। बुझ्यौ? किनभने कहिले कहिले मलाई चाहिँ ओहो मसँग त के गर्ने होला, मसँग त पैसै छैन भन्ने आउँछ के। तर मैले त्यो सेभ गरे भए आउँथ्यो त? आउँदैन थियो नि। छैन भनेको मेरो ब्याङ्क रित्तो छ भन्न खोजेको पनि होइन, होइन? मलाई अब खान बस्न पुग्छ होइन, तर यसो केही रमाइलो गर्न जाउँ न, यसो गर्न जाउँ न भने पनि सोच्नुपर्ने स्थिति आउँछ के। बुझेन? अब मलाई अहिले नेपालै आउन मन लाग्छ, नेपालै आउँदाखेरि पनि ओहो यति खर्च हुन्छ, त्यो नहोस् न तिमीहरूको लाइफमा भनेर मैले तिमीहरूलाई सिकाएको यो कुरा।
तर है संस्था, हाम्रो त मान्छे पनि चिन्न जान्नु पर्दो रहेछ त, कुन टाइपको हो भनेर। कुनै इम्प्याथिक सिम्प्याथिक लेस हुँदो रहेछ। कुनैलाई खै के हो, तर उनीहरूलाई कसैको सहानुभूति र कसैको भित्र फिलिङ्स त्यस्तो भित्रै त्यो बुझ्नै नआएको हो कि खै देखाउनै नजानेको नि मैले कति देखाएको छु क्या।
कोही मान्छेलाई देखाउन मन लाग्दैन, त्यो पनि
व्यवहारमा हुन्छ नि होइन। अब दुःख परिरहेको समयमा त अब नदेखाइ हामीले नबोले पनि हामीले हेल्प त गर्न सक्छ नि होइन र?
हो।
देखाउनै पर्छ भन्ने छैन नि त।
छैन, छैन।
हामी राम्रो छ कि नराम्रो छ हाम्रो बाहिरको मान्छेले मूल्याङ्कन गरेको हुन्छ नि होइन र?
हो।
यस्तो टाइपकी चाहिँ उस्तो टाइपकी चाहिँ भनेर कुनैले धेरै बिगार्दैन, तर मान्छेले मूल्याङ्कन गरेको हुन्छ नि होइन। अब म कस्ती छु, नराम्री छु, अब यस्तो त्यस्तो बाहिरकै मान्छेलाई थाहा हुन्छ नि होइन।
हो।
तर कति अब धेरै साथ धेरै वर्ष बसेपछि त अब आफैसँग बसेपछि थाहा हुन्छ नि त। कुनै जान्ने तर त्यो देखाउन चाहिँ जान्ने, तर इम्प्याथिक लेस र सिम्प्याथिक लेस हुँदो रहेछ क्या। कसैको भित्रको पेन नबुझ्ने, त्यो जसले बढी खानेकुरा दियो, जसले देखाउन सक्यो उसमा नै लिङ्क हुँदो रहेछ कि। खै के भन्ने के भन्ने हुन्छ कहिले काहीँ त।
तर त्यस्तोमा केही नभन्ने, फिलै नगर्ने के।
फिल होइन, तर पनि कस्तो होइन, अलि नराम्रो हुन्छ नि होइन, आफ्नै सर्कलमा भयो भने कुनै।
हुन सक्छ, कुनै सर्कमस्टान्सेसमा हुन सक्छ, हुन सक्छ।
त्यो राम्रो होस्, सबैलाई हेल्प गरोस्, अब मुखले तितो बोलोस् केही भएन, मुखले त तितो कहिले काहीँ बोलिहालिन्छ नि होइन, जस्तै सहन सकिन्छ। तर जब हामी एकदमै दुःख एकदम आपतमा हुन्छ नि, त्यतिखेर मान्छेको आवश्यक पर्दाखेरि मूल्याङ्कन गरिन्छ क्या, यो कस्तो टाइपको मान्छे रहेछ भनेर। हामी खुसी हुँदाखेरि अब हामी रमाइराखेको बेला खेल्नलाई जो पनि आउँछ होइन, मिल्न आउँछ। जब हामीले त्यस्तोमा हामीलाई के मूल्याङ्कन नै हुँदैन। जब हामीलाई दुःख परेको बेला अब अशक्त भयो, बिरामी भयो, त्यस्तो हुँदाखेरि सानो शब्द भन्दा नि हामीलाई कति खुसी हुन्छ नि त। अब बुढोहरू गाउँमा नसक्नेहरूलाई पनि अब हामीले गएर केही अब धेरै नदिए पनि 5-10 रुपियाँ दियो, अब उहाँहरूलाई केही केही चक्लेटहरू बिस्कुटहरू दियो भने आहा कस्तो उहाँहरू पछि गएपछि हामीलाई याद गरिराखेको हुन्छ नि। अब के उहाँहरूको गाउँमा त्यस्तै केही खानेकुराहरू फलेको छ भने नानी ल्याऊ मैले तिमीलाई राखिदिएको छु लिएर जाऊ भनेर पनि त दिन्छ नि होइन। त्यस्तो गरेर मान्छेले पनि सम्झिन्छ नि।
हो, त्यही हो के। हाम्रो गीता मैले भनेको थिएँ नि, म अब गीता स्टार्ट गर्छु भने त्यही हो के। के भने नि, do service for the needy, जसलाई चाहिन्छ एकदमै उसलाई गर न, उसले एप्रिसिएट गर्छ के तिमीलाई, बुझेन? तर तिमी यो सोचेर नगर कि मूल्याङ्कनै नगर न अर्काको, कि कसो जेसु सिजु। अहिले इसिकाको कुरालाई तिमीहरूले के भन्नु छ?
म सुन्नु त तिमीहरूको भ्यू पनि सुन्छु, विनिता र उनीहरूको भ्यू पनि सुन्छु म। तिमीहरूको अडियो अफ छ बाबा, म्युटेड छ बाबु।
हजुर मामु।
अफ भयो बेटे।
मलाई इसिकाको कुरा चाहिँ मन पर्यो, किनकि हामीले आफूले कस्तो साथी, कस्तो गुरु र कस्तो हाम्रो हितकारी मान्छेहरू त्यो हेरेर हामीले चुज गर्नुपर्छ। किनकि गुरुमा पनि धेरै प्रकारको हुन्छन्। एउटा हुन्छ शिक्षक, एउटा हुन्छ गुरु। गुरु जसले हामीलाई जिउन सिकाउँछ, जसले हाम्रो भित्रको गुणलाई बाहिर निकाल्छ र हामीलाई एउटा राम्रो वेमा हाम्रो लाइफ कसरी चलाउने, कसरी जिउने, यो संसार के हो, यो संसारमा दुःख छ, सुख छ भनेर सबै बुझाउँछ। र एउटा शिक्षक हुन्छ जसले चाहिँ एउटा बुकको मात्र ज्ञान, ज्ञान भनेको बुकको ज्ञान लियो भने हामी डक्टर बन्न सक्छौँ, इन्जिनियर बन्न सक्छौँ। ठुलो भएपछि तिमीहरू जे तिमीलाई मन लाग्छ त्यो गर्न सक्छौ, तिमी पैसा कमाउन सक्छौ, आफ्नो लागि राख्न सक्छौ र आफ्नो घर बनाउन सक्छौ, आफ्नो मदर फादरलाई हेर्न सक्छौ। त्यो भनेर एउटा शिक्षकले पढाउँछ। उहाँमा पनि कुनै पनि स्वार्थ हुँदैन, निस्वार्थ पढाउँछन्। बट अल्सो उहाँले चाहिँ हामीलाई बुकको ज्ञान दिन्छन् भने गुरुले चाहिँ हामीलाई हाम्रो भित्रको जुन हाम्रो मतलब गुण हुन्छ त्यो हामीलाई देखाउँछन्। र एउटा साथी कस्तो हुनुपर्छ भने दुईटा प्रकारको साथी हुन्छन्। एउटा साथी हुन्छ हामीलाई मुसिबत पर्दा पनि उसले कहिले देखाउँदैन कि म तिमीलाई यति माया गर्छु, यति बढी माया गर्छु, तिमी मेरो लाइफको एउटा प्रिसियस पार्ट हो, देखाउँदैन। तर उसले हामीलाई बारम्बार हाम्रो लाइफमा उसले हामीलाई प्रोटेक्ट गरिरहेको हुन्छ। र एउटा साथी यस्तो हुन्छ जसले चाहिँ हामीले गर्दा पनि उसलाई लाग्छ कि उसले मात्र हामीलाई गरेको छ र कुनै पनि गुण, कुनै पनि हाम्रो प्रति जस के पनि हुँदैन। र हामीले एउटा राम्रो मान्छे, एउटा डक्टर, इन्जिनियर बन्ने भनेर सोच राख्नु हुँदैन, बरु हामी एउटा राम्रो मान्छे बन्ने भनेर सोच गर्नुपर्छ। किनकि एउटा राम्रो मान्छे नै त एउटा राम्रो डक्टर, इन्जिनियर, एउटा राम्रो छोरा छोरी, राम्रो शिक्षक, एउटा राम्रो शिष्य बन्न सक्छ, एउटा राम्रो गुण अपनाउन सक्छ। त्यही भएर मेरो कन्सेप्टमा चाहिँ हामीले पोजिटिभ कुराहरू आफूभित्र ल्याउनुपर्छ, नेगेटिभ गर्नु हुँदैन। र अरूलाई पनि जसले हामीलाई नराम्रो गर्छ उसले त हामीलाई नराम्रो गर्यो, तर हामीले पनि उसमा आफ्नो ईश्वर, आफ्नो गुरुको छवि देख्नुपर्छ र उनीहरूलाई पनि हाम्रो गुरुले जे हामीलाई पाथ देखाइसकेको छ, जे वे हामीलाई राम्रो पोजिटिभ वे देखाइसकेको छ, त्यही कुरा उहाँहरूलाई पनि, हाम्रो गुरुको कुरा उहाँहरूलाई पनि हामीले भन्नुपर्छ र मेरो गुरुले यस्तो सिकाइसकेको भनेर देखाउनुपर्छ।
हो, त्यसले गर्दाखेरि के हुन्छ भने जो शिक्षकले तिमीहरूलाई पढाएको छ, जस्तो पढाएको छ उस्तै बोल्छौ तिमीहरूले, होइन र? जसरी मैले तिमीलाई सिकाउँछु त्यस्तै तिमीहरूको रिजल्ट देखिन्छ, त्यस्तै तिमीहरूको एक्सन देखिन्छ, होइन? म तिमीहरूसँग रिसाएँ भने तिमीहरू पनि के गर्छौ, ए संसारमा मात्रै रिसाइसिन्छ, हामी पनि रिसाउनुहुन्छ, रिसाउन सक्छौ। त्यो रिसाउन दिनु भएन नि त। त्यसकारण चाहिँ इशिका, राइट एन्ड रङ भन्ने लाइफमा के पनि हुँदैन। लाइफमा राइट एन्ड रङ भन्ने नै हुँदैन। त्यो आफ्नो खालि माइन्डको प्ले हो। हामीले let it go गर्न सिक्नुपर्छ अनि निडीलाई हेल्प गर्नुपर्छ हामीले। निडीलाई, बरु प्लान्ट्सलाई केयर गर न, एनिमल्सलाई केयर गर न, बर्ड्सलाई केयर गर न, स्पिसिस इन the ओसनलाई केयर गर न, उनीहरू त बोल्न सक्दैन, उनीहरूलाई दुःख भयो भने हामीलाई भन्न सक्छ त? सक्दैन नि। त्यो त हामीले अब्जर्भ गरेर उनीहरूलाई बेस्ट दिन सक्छ, हो कि होइन? उनीहरू त बोल्न सक्दैन, उनीहरूलाई त हामीलाई भन्दा पनि उनीहरूलाई धेरै माया चाहिएको छ, एनिमल्सलाई।
एनिमल, बुढाबुढीलाई।
एक्ज्याक्टली।
अपाङ्गहरू।
अपाङ्गहरूलाई। अब यो माया, यो जुन हामीले कुरा गर्छौँ नि, यो मायाले गर्दा नै कहिले कहिले यसले ब्याकवर्ड टर्न गर्छ। गीताको मेन सार पनि यही हो। गीता किन सुरु भयो त? गीता किन सुरु भयो त? ल भन त, कसलाई थाहा छ गीता किन सुरु भयो? गीता, हाम्रो गीता छ नि, गीता जुन अर्जुन र कृष्णको छ नि, 18 च्याप्टरको अध्यायको गीता, त्यो गीता किन सुरु भयो होला त फर्स्टमा?
त्यति राम्रो थाहा छैन, तर हल्का भन्छ है। पहिलाको अनुसारले चाहिँ पहिलाकोमा चाहिँ धेरै इन्टरटेनमेन्ट पनि हुँदैन थियो, अनि धेरै इन्टरटेनमेन्ट पनि हुँदैन थियो। अनि मान्छेहरू कस्तो हुनुभयो भनेपछि न त रमाइलो खालको, न त सिक्न नै चाहने डिजायरलेस पनि भयो। अनि उसले त्यसमा भयो भने त अब हामीमा के डिजायर आउँछ नि, उत्सुकता हुन्छ, के सिक्छ हामीले राम्रो कुरा, जस भगवान्मा आस्था हुन्छ, हामीले राम्रो नराम्रो कुराहरू, आफ्नो लाइफको कुराहरू सिक्छौँ, त्यो भनेर पनि हुनसक्छ। डिटेलमा थाहा छैन मलाई, अनुमान भएको आफूले बुझेको अनुसार।
गीता किन सुरु भयो भन्दाखेरि ग्रिडले, प्राइडले, इगोले, ईर्ष्या भन्छ नि, ईर्ष्या, लोभ, मोह, जेलसी ले सुरु भयो। किनभने यो एउटा पावर प्ले हो। यो एउटा के हो? पावर प्ले हो। हामीले युधिष्ठिरको यति बयान गर्छौँ, युधिष्ठिरको यति बयान गर्छौँ, तर गीतामा युधिष्ठिरको ठुलो प्ले छ नि, आफ्नो श्रीमतीलाई नै दाउमा राखेर चाहिँ होइन, उहाँले चाहिँ चाहेको भए कृष्ण भगवान उहाँहरूको साथमा होइसिन्थ्यो, युधिष्ठिरले पुकार्न सक्सिन्थ्यो कृष्ण मलाई प्रोटेक्ट गर भनेर। तर उहाँको के आयो? उहाँको प्राइड आयो। ओहो, कृष्णले थाहा पायो भने त राम्रो हुँदैन, यो त प्राइड भन्दा पनि कस्तो भने नि ढिटपन जस्तो के, नथाहा पाओस् भने जस्तो, त्यसलाई प्राइड त भन्दैन, तर ओहो मैले त भन्नु हुँदैन, मेरो विकनेस थाहा पाउँछ कृष्णले, मैले हारे जुवामा भन्ने थाहा पाउँछ, मैले कसरी बोलाउनु, बरु मेरो भाइलाई नै बेचिदिन्छु, मेरो चारवटै भाइलाई बेचिदिन्छु, मेरो श्रीमतीलाई नै बेचिदिन्छु। त्यो राम्रो थियो त? थिएन नि। त्यो एटिट्युड त राम्रो होइन। त्यो नभएको भए आज सायद महाभारतै हुँदैन थियो होला। ल हामी दाजु चाहिँ बाँडेर ल बसौँ न त भनेर भनेको भए एउटा सानोमा हामीलाई ल हामीलाई 5जनालाई पुग्ने जति अलिकति देऊ ल, तिमीहरूले जग्गा राजधानी लिने भए ल्याऊ भनेको भए सायद महाभारतै हुँदैन थियो होला। यो चाहिँ के हो भने विन ओभर इभल, गुडले विन गर्छ सदैव भनेर हामीलाई एउटा सिकाउने एउटा ग्रन्थ पनि हो। हामीलाई डिजायर नराख, धेरै पैसाको पछि नलाग, आफूलाई इगो होल्ड नगर भनेर सिकाएको। Go after people for love, because के love and peace are the only two things that can conquer your heart. Love र पिस, तिमी शान्त जति बस्छौ त्यति तिमीलाई मान्छेले माया गर्छ। जति तिमी एग्रेसिभ हुँदै जान्छौ त्यति तिमीलाई मान्छेले छोड्दै जान्छ। किनभने झन् अहिलेको, स्पेसली अहिलेको जमानामा त के छ भने झन् मान्छेलाई त मलाई कसले माया गर्छ होला, खालि मायाको भोग छ एउटा। माया गर्ने मान्छेलाई नै त्यो मान्छेले पनि माया गर्छ। संसार मायामा रहेको छ, संसार मायामा अडेको छ। बुझ्यौ? गीता भनेकै कुरुक्षेत्रको लडाइँ जुन भन्छौँ नि हामीले गीतामा, त्यो नै सबै भगवान श्री कृष्ण र अर्जुनको बीचको कुरा हो। अर्जुनलाई चाहिँ जब भगवान श्री कृष्णले चाहिँ अब चाहिँ अति नै अन्याय भयो, अत्याचार भयो भनेर अर्जुन अब तिमीले लड्नुपर्छ भन्दाखेरि अर्जुनलाई आफ्नो अपोजिटको इभिलपन देखेन, आफ्नो दाजु भाइ दिदी लाइक भाइ काका मामा सबसँग लड भन्दाखेरि चाहिँ अर्जुन तर्सिबक्स्यो, डराइस्यो, ओहो मेरो परिवार, परिवारको मोह आयो। अनि कृष्ण भगवानले त्यसमा के सिकाइस्यो भने धर्मको आडमा जिउ अर्जुन, धर्मको आडमा जिउ, इभलको नष्ट गर। त्यही भएर भगवानले जहिले पनि के भनिबक्सिन्छ त, हाम्रो गीताको मेन सार के हो त? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भनेको मतलब के हो त? भगवान कृष्णले के भनिन्छ? I will come, I am coming. जहिले जहिले चाहिँ रिलिजनको लस हुँदै जान्छ, नाश हुँदै जान्छ, म हरचोटि संसारमा जन्म लिएर आउँछु। इनिक्विटी जब चाहिँ इन्क्रिज हुन्छ हैन, I will protect the race, म्यानकाइन्डलाई म चाहिँ प्रोटेक्ट गर्छु अनि म चाहिँ विकेडलाई डिस्ट्रोय गर्छु, म रिलिजनलाई एस्टाब्लिस गर्न आउँछु। हर न्यू एरामा मैले जब जब दुःख हुन्छ, जब जब पापको इन्क्रिजमेन्ट हुन्छ, तब तब म जन्म लिन्छु। भगवान बाबाले चाहिँ अझै योभन्दा वान हाई अप गइसकेको छ। सम्भवामी पदे पदे के भन्छ छ हामीलाई? म तिम्रो हरेक स्टेपमा छु। अहिले युगे युगे भन्छिन्न बाबाले, पदे पदे भन्छिन्छ। पदे पदे भनेको हर स्टेप, इच स्टेप। तिमीहरूलाई विश्वास मेरो छ भने म तिमीहरूको हर स्टेपमा तिमीहरूसँग छु। तर हामीमा यदि विश्वासै छैन भने त चाहे भगवान आओस्, चाहे बदमास आओस्, चाहे जो आओस्, हामीले त्यो मान्छेलाई चिन्नै सक्दैनौँ। भगवान भनेको एक विश्वास हो, भगवान भनेको एक शक्ति हो। के बुझ्यो सीता?
हामीमा चाहिँ विश्वास हुनुपर्छ, अरूलाई अरू कस्तो छ भनेर चिन्नका लागि अनि
कसको विश्वास हुनुपर्छ?
हामीमा भगवानको विश्वास हुनुपर्छ, मेन कुरा। त्यसले हामीलाई धेरै पुल गर्छ, धेरै पुल गर्छ। किनभने तिमीहरूलाई थाहा छ, साई हामी मान्नेले विभूति लाउँछौँ, हो कि होइन? त्यो विभूति के हो? खरानीको धुलो हो। त्यो विभूतिलाई तिमीहरूले हेर, खरानीको धुलो देख्छौ, तर त्यो विभूतिलाई हेर, यदि साईको आशीर्वाद सम्झ भने त्यो नै तिम्रो मेडिसिन हो। सञ्चिता आमा यहाँ अहिले मलाई केही भयो कि हत्तपत्ती अहिले अब घाँटी दुखिरहेछ, हत्तपत्ती विभूति तातो पानीमा हालेर खान्छु अनि मलाई ठिक पनि हुन्छ। त्यो के हो? एक विश्वास हो। मेरो बाबाको विभूतिले मलाई कल्याण गर्छ, मलाई रक्षा गर्छ, त्यो एक विश्वास हो। कसो बिन्ता? हो कि होइन? हो। नवीनले त एकदमै शिर मच्ची मच्ची हल्ला थियो, हो कि नवीन? किन हो? रिजन पनि दिनु पर्यो नि त। हो भनेर त मैले भनिहालेँ, तिमीहरूले त होइन भन्दै भन्दैनौ कसैले पनि क्या। इसिकाले कहिले कहिले भन्छ, अलिकति कुरा गर्छ मात्रै हो, अरू त कसैले हो र होइन बाहेक कसैले कुरै गर्दैन। जेसिकाहरूलाई पनि भन्नै पर्छ, सिजु भनेर बोलाउनु पर्छ, जेसु भन्नुपर्छ, कल आउट गर्नुपर्छ।
जिज्ञासा हुनु पर्यो नि त्यो सिक्नलाई राइट रङको।
नवीन भन बेटा, हो त भन्यौ तिमीले। विभूतिलाई तिमी मेडिसिन मान्छौ कि मान्दैनौ? किन मान्छौ? किनभने संस्था आमाले भन्छ भनेर? सुनेन बेटा, तिमी अलि स्पिकरबाट टाढा भयो कि के हो? ए
होइन त्यो उहाँ सुन्नु भएन।
त्यो विश्वास हुनुपर्छ के। ए त्यो विभूतिमा के छ, खालि खरानी मात्रै हो नि भन्ने भयो भने चाहिँ त्यसमा विश्वास हुँदैन, त्यसले हामीलाई पुल थ्रु गर्दैन। बुझ्यौ? बुझ्यो कि बुझेन? हो, त्यही हो। आज अब अलिकति टच गरेँ मैले आज यदा यदाको होइन, आज अलिकति टाइम पनि भइसकेको छ। मैले तिमीहरूलाई दोस्रो स्लाइड देखाउँछु भनेको थिएँ, आज अब म देखाउँदिनँ अहिले, किनभने लेट पनि भइसक्यो, टाइम पनि भइसक्यो। सिजुहरूको पनि त्यो बत्ती गयो कि अब ऊ गयो जस्तो छ है, उनीहरूको पनि डिस्कनेक्ट भयो एकैचोटि, दुईजनाको डिस्कनेक्ट भनेको मतलब मेरो विचारमा कि चाहिँ बत्ती गयो होला कि केही भयो होला जस्तो लाग्यो होइन। त्यसकारण चाहिँ आज टाइम पनि भइसक्यो भएर पहिले एन्ड गरौँ होइन, अनि तिमीहरूलाई चाहिँ भजन सेसनमा चाहिँ प्र्याक्टिस गर्न मन छ भने अनि फेरि गरौँला, किनभने सिजुहरू आयो भने उनीहरूले आरती भ्यायो भने भइहाल्यो होइन, भ्याएन भने पनि एन्ड गरौँ अहिले सेसन, अनि तिमीहरूलाई भजन प्र्याक्टिस गर्न मन छ भने फेरि गरौँ ल, हुन्छ? ल ल, हात जोड बेटा। ओ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। देवी प्रपन्नार्तिहरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरि देवि चराचरस्य, त्वमीश्वरि देवि चराचरस्य। ॐ शान्ति शान्ति शान्तिः। ॐ श्री संजय बाबा, स्वामी श्री संजय बाबा, सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जग के दाता। ॐ श्री संजय बाबा, सुमधुर सुन्दर वैभव कमल दले क्षण हे, स्वामी कमल दले क्षण हे, काषायाम्बर धारण, काषायाम्बर धारण, पंकज चरण नमो। ॐ श्री संजय बाबा, परम धाम परमेश्वर परमानंद नमो, स्वामी परमानंद नमो। परम पूज्य साईश्वर, परम पूज्य साईश्वर आत्मानंद नमो। ॐ श्री संजय बाबा, लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान, स्वामी शुभदायक भगवान, सकल जगत के रक्षक, सकल जगत के रक्षक, मंगल कर प्रभु हे। ॐ श्री संजय बाबा, स्वामी श्री संजय बाबा। ॐ श्री संजय बाबा। ॐ शान्ति शान्ति शान्तिः। समस्त जीवा सुखिनो भवन्तु, समस्त जीवा सुखिनो भवन्तु, समस्त जीवा सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय।
जय।
जय बोलो भगवान श्री संजय साई बाबा जी की जय।
जय बोलो भगवान श्री सत्य साई बाबाजी की जय।
जय।
भगवान बाबाको कृपा तिमीहरू सबैमा सदैव रहोस्। With his blessings, may your family's health improve, may your friends be blessed, may your family be loved, may your financial condition run very smoothly, may your suffering and pain be less, may your worries disappear, may you all be blessed. Thank you, Bhagwan Baba, for guiding us. Always show us the right path. Charan Sparsh Bhagwan Baba, Tvam Sharanam Mama. Sairam छ छोरी।
Sairam mummy.